आयुष एन्ड एलिजेको फाइनली विवाह भइसकेको छ साथीहरू। जिल्ला अदालतमा, ए जिब्रो फेरि, जिल्ला अदालतमा गएर पेपर म्यारिज गरेर दुश्मन हेरेको हेरे, हामी अगाडि बढेको बढे, दुश्मन धेरै छ आयुष एलिजेको, तर दुश्मन हेरेको हेरे भएको छ नि। ओहो, क्लिपहरू चाहिँ हिजो हिजो नै लाइक फ्ल्यास भइसकेको थियो, तर एलिजे बुहारीको भिडियोको इन्तजारमा थियौँ हामीहरू, म लगायत धेरै श्रोताहरू, धेरै दर्शकहरू, होइन। फाइनली एलिजेको भिडियो हेर्दाखेरि त यति खुसी लाग्यो हामीलाई। मेन इन्तजार नै त्यही थियो क्या, कहिले विवाह होला, कहिले चाहिँ सिन्दुर पोते होला, कहिले चाहिँ होइन लाइक हुन्छ नि सजिए धजिएको, नर्मली सजिनु धजिनु र लाइक सिन्दुर पोते लगाएर चाहिँ हिँडेको देख्न पाऊँ भाइ बुहारी भन्ने थियो नि, जुन सपना पुरा भएको छ साथीहरू। हो, यसलाई भन्छ क्या प्रेम सम्बन्ध कसरी निभाइन्छ, घर परिवारदेखि लिएर छर छिमेकले, सिङ्गो समाजले भनौँ न, केही पर्सेन्टमा चाहिँ साथ दिने थिए भने धेरै त खुट्टा तान्ने पनि थिए नि त आयुष र एलिजेको। हो, त्यो समयलाई कसरी छिचोल्दै पार गर्दै उनीहरूले एकअर्कामा सक्सेस गरे नि त। ननिकालौँ त्यो कुरा, कस्तो कस्तो भएको थियो साथीहरू। अनि एलिजेको तर्फबाट पनि परिवार बाहेक अन्य तपाईँको पाकिस्तानका जनताहरूले पनि कति धेरैले चाहिँ खिचातानी गरेका थिए, म्यारिड, यो अलरेडी म्यारिडवाला हो, अलरेडी बच्चाकी आमा हो, यस्तो त्यस्तो, त्यो आयुष बच्चालाई फसायो, त्यो उमेरमा सानो छ, यो ठुली छ, यो बुढी हो भनेर मान्छेहरूले अनेकन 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 गरे के, अनेकन गरे। तर लभ भनेको यस्तो हुन्छ, प्रेम भनेको यस्तो हुन्छ, यसरी सक्सेस भयो भने पो पोजिटिभ आउँछ के। यो के अरे सोसल मिडियामा त अब मान्छेहरू त सानादेखि ठुला छन् नि त होइन, सबजनामा पोजिटिभ भाइब आउँछ क्या। हो, यसरी सक्सेस गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ। घर छर छिमेकले के भन्यो हाम्रो बारेमा, हामीलाई टुटाउन खोज्यो भन्दैमा चाहिँ परिवार नै सबै थोक हो भनेर नाटक गरेर छ नि, जुन तरिकाले मान्छेले सम्बन्ध विच्छेद गरिरहेका छन् अहिले पछिल्लो समयमा, त्यो नाटक कहिले पनि देखाएनन् यिनीहरूले के, होइन। खुट्टा तान्ने कति आए, केस गर्छौँ भने, छुटाउँछौँ भने, टुना मुनादेखि लिएर ए मन्त्र जन्त्र सब जपे क्या, तर भएन। हो, यसलाई भन्छ पोजिटिभ विवाह के। समाजमा के बित्यो त, के एउटा शिक्षा आयो भनेपछि दुनियाँले जति नै लडाउन खोजे पनि, जति नै गिराउन खोजे पनि, जति नै छुटाउन खोजे पनि होइन, जति नै काला जादु गरे पनि, जति नै आँखा लगाए पनि एकअर्कामा सच्चा प्रेम छ। कुनै कन्टेन्टको लागि होइन, कुनै भ्युजको लागि होइन, कुनै चाहिँ जनताहरूलाई उल्लु बनाउनको लागि होइन, कुनै कमाउनको लागि होइन। हामी चाहिँ एकदम सच्चा प्रेमी प्रेमिका हौँ भनेर उनीहरूले उदाहरण देखाएका छन् क्या। यस्तो खुसी लागेको छ, यस्तो खुसी लागेको छ। धेरैले अब के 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 भने भने नि त होइन, त्यो कुराहरूलाई चाहिँ छिचोल्दै पार गर्दै उनीहरू अगाडि बढेर अहिले फाइनली रूपमा विवाह बन्धनमा बाँधिसकेका छन्। यस्तो खुसी लागेको छ। रातो सारीमा बुहारी, त्यो के अरे घिउ कलरको लुगामा हाम्रो भाइ, दुबोको माला घाँटीमा, अनि फुलमाला, आए एभ्रिथिङ सजावटदेखि कस्तो दामी देखिएका दुईजना, राम राम छ नि। धेरैले शिक्षा सिक्नु पनि पर्छ के। मेरो बाआमाले, मेरो परिवारले चाहिँ यो छुट्टै देश कि, यो छुट्टै लवाइ खवाइ छ, छुट्टै यसको सोचाइ छ, यसलाई छोड्दे, आफ्नै गाउँघरको खोज, आफ्नै परिवार के भन्छ त्यो अगल बगलको खोज, आफ्नै संस्कार धर्मको खोज भन्यो र म छोडिदिन्छु भन्ने खालको निस्केन आयुष। एकदमै सेल्युट छ यो आयुष भाइलाई होइन। हो, यसलाई भन्छ ट्रु लभ साथीहरू। यस्तो खुसी लाग्यो, रिलिफ भयो क्या जीवनमा, एकदमै रिलिफ भएको छ। उनीहरूको उन्नति प्रगति एकदमै अगाडि, एकदम उनीहरूले सोचेका कामहरू सक्सेस हुँदै जाउन्। पछाडि ब्याकग्राउन्डबाट चाहिँ साथ सपोर्ट दिने धेरै नेपाली हुनुहुन्छ होइन, आयु जनता भनेर उनीहरूले चाहिँ लाइक भन्नुहुन्छ होइन। सो आयु जनताले चाहिँ सपोर्ट गरेर उनीहरू उठेका व्यक्ति हुन् के, नत्र त घर परिवारबाटै छिचोलिएर चाहिँ के गरौँ कसो गरौँ भन्ने स्थितिमा पनि पुगे होलान्। मनभित्रको आत्माभित्रको त कसैले देखेको छैन, तर बाहिरी रूपमा चाहिँ त्यही पनि हामी ठिक छौँ भनेर के भन्छ त्यो अपडेट दिइराख्ने हाम्रो एलिजे बुहारीलाई पनि धेरै धेरै धन्यवाद छ होइन। आयुषले एलिजेलाई सम्हालेर अनि के भन्छ त्यो एलिजेले चाहिँ आयुषलाई सम्हालेर अगाडि बढेका हुन् साथीहरू।
यसमा भोलि घर परिवार आउला, ए हामीले यो गर्यो त्यो गर्यो, केही बाटो राखेका छैनन्। घर परिवार छर छिमेक समाज सबले परिआएको बेलामा चाहिँ खुट्टा तानेकै हुन्, नताने होइनन् होइन। तर घर परिवारभन्दा पनि बाहिरका मान्छेहरूले सपोर्ट गर्दाखेरि चाहिँ उनीहरू उठेको जस्तो लाग्छ र एउटा चाहिँ आत्मबल उनीहरूको आफैमा दृढ भएका व्यक्तिहरू पनि हुन् होइन। अनि के छ साथीहरू हजुरहरूलाई भन्नुपर्ने? अनि हिजो मात्रै मैले त्यो डोना भाइको भिडियो राख्दाखेरि धेरैजनाले उनीहरू एकअर्कामा छुट्टिसके, उनीहरूको बारेमा तिमी किन बोलेको होइन, त्यो के अरे ओडाले चाहिँ आफ्नो पार्टनर खोजिसकिन्, उसले चाहिँ आफ्नो पार्टनर खोजिसक्यो, तिमीलाई के को टाउको दुखाइ, यस्तो के संसारमा अरूको भएको छैन र भनेर भन्ने व्यक्तिहरू दुई चारजना कमेन्टमा उ गर्दै हुनुहुन्थ्यो। त्यस्ताको कमेन्टमा मैले रिप्लाई त दिन नहुने हो, भए तापनि मैले चाहिँ के विषयलाई उत्थान गरेको भने एउटा छोरी मान्छेलाई त्यस्तो गलत आरोप लगाएर छोड्नु हुँदैन। आरोप भन्दा पनि घर परिवारमा उनले चाहिँ त्यो कुरा त घर परिवारमाथि खन्याए नि त, घर परिवारले गर्दाखेरि चाहिँ अथवा घर परिवारले चाहिँ हाम्रो संस्कारको केटी भएन भन्ने हिसाबमा चाहिँ मैले छोडेँ अथवा हाम्रो चाहिँ मिले मतोमै हामी छुट्टिएका हौँ भन्ने कुरा गरेका छन्। मैले काहीँ कतै कि डोनाले चाहिँ गलतै गरेको हो ह्यान त्यान भनेको छैन कि उनको रिजन गलत थियो क्या। परिवारको लागि कसले आफ्नो प्रेमिकालाई छोड्छ भनेको क्या, परिवारसँग लड्छ, जुझ्छ, समाजसँग लड्छ होइन। म मेरो एउटा विदेशी केटीले एकदमै धेरै माया गरेको डोनाले आफै भन्छन्, मैले भन्दा पनि धेरै चाहिँ उसले ओडाले धेरै माया गर्थ्यो भनेर भन्छन् नि त। हो, त्यो सन्दर्भमा चाहिँ रिजन ठिक लागेन। भोलि संस्कारका कुरा आउँदाखेरि भोलि यस्तो भयो भने अरूलाई पनि छोड्ने त परिवारले त भनिहाल्छ नि, परिवारले त भन्छ, समाजले भन्छ, उनीहरूले भन्यो भन्दैमा कतिवटालाई छोड्ने, त्रुटि निकाल्ने त हजारौँ त्रुटि निकालिदिन्छन् न दिन्छन् क्या घर परिवारले, समाजले। उनीहरूको कुरा सुन्ने हो भने त भोलि घर परिवार त बस्दैन नि त, आफ्नो परिवार त बस्दैन। आफ्नो जीवन कसरी बिताउने भन्ने कुरा त आफू र आफ्नो प्रेमिकालाई सम्झाउनु पर्यो। बस हामी यो वेमा जानुपर्छ। जनताले हामीलाई वाहवाही, जनता कुनैले पनि कहिले नराम्रो भनेका थिएनन् तपाईँहरूको जोडीलाई भन्न खोजेको थिएँ। तर केही व्यक्तिहरू यस्ता हुन्छन्, अबुझ हुन्छन्, बुझाउन सकिँदैन, अर्काको पर्सनल बारेमा तिमी बोल्ने को हौ भन्छन् भने उनीहरू नै फेरि त्यो अर्काको भिडियोमा गएर पनि त कमेन्ट छोडिरहेको हुन्छन् नि। कमेन्ट छोड्नु र बोल्नुमा एउटै एउटै हो क्या। तिमीहरू चाहिँ फेक अकाउन्ट लिएर अनुहार नदेखाइकन चुपचाप लेख्छौ भने मैले फेस टु फेस बोलिरहेको छु, मैले कुनै गाली गलोज गरेको छैन, कुनै केही भाँडभैलो मचाएको छैन, जस्ट रिजनलाई मैले फोकस गरेर भनेको हो। रिजन ठिक लागेन घर परिवारको लागि कसले चाहिँ आफ्नो 3-3 वर्षसम्म बसेको रिलेसनसिप छुट्नै नसक्ने अथवा प्रेम धेरै भएको व्यक्तिलाई चाहिँ कसरी छोड्छ भन्ने कुरा मात्र हो मेरो। अनि अब देखिहाल्नुभयो आयुष एन्ड एलिजेको बारेमा त मैले कति बयान गर्नु, पहिला पनि मैले भिडियो बनाएको हो, अहिले पनि, अहिले त म त यस्तो खुसी, अस्ति अस्ति त्यो के भन्नु यार, जे होस् खुसी लागेको छ। भाइ बुहारीको जीवन उज्जवल होस्। अब भुन्टाङ भुन्टुङ पनि चाँडै हेर्न पाऊँ हामीहरू होइन साथीहरू। अनि अब चाहिँ प्रतीक्षा भनेको हाम्रो त्यही रहनेछ, भन्टाङ भुन्टुङ हेर्ने। भन्छ नि एलिजेले कति कति जन्माउने हो भनेर, मलाई त थोरैले चाहिँदैन, थोरैले हुँदैन, धेरै चाहिन्छ भन्ने कुरा गर्छ नि एलिजे मजाक मजाकमा होइन। सो एकदमै ब्युटिफुल कपाल देखिएको थियो, एकदमै राम्रा देखिएका थिए। सो हजुरहरूलाई के के भन्नु मन छ भन्नु साथीहरू होइन। अनि डोनाको विषयमा त बोलिस भन्ने व्यक्तिहरूलाई चाहिँ म अन्तिममा के भन्न चाहन्छु भने, भाइ यदि त्यो ठाउँमा तिम्रो दिदी बहिनी कोही थियो र त्यसरी परिवारको लागि मैले छोडेको हो त्यसलाई भनेर कसैले रिजेक्ट गर्थ्यो भने नि, अहिले नेपालकै, इभन नेपालकै केटीलाई त्यो भाइले चाहिँ 3-3 वर्षसम्म रिलेसनमा राखेर होइन छोड्थ्यो भने नि आधी अंश लिएर जान्थ्यो कि। एउटा सिन्दुरको धर्को मात्रै विवाहको निशानी हुँदैन होइन, एउटा कागजी रूपमा विवाह गरेकोलाई मात्र त्यो विवाह भनिँदैन क्या। 3-3 वर्षसम्म एउटै रुममा श्रीमान श्रीमती बनेर बसिसकेपछि त्योभन्दा ठुलो प्रमाण के हुन्छ बे होइन। त्यो ठाउँमा तिमीहरूको दिदीबहिनी भएको भए तिमीहरू अंश ले भनेर मुद्दा मामिला गर्न लगाउँथ्यो होला क्या। मैले भन्न खोजेको त्यो हो। कुनै पनि छोरी चेलीलाई यदि तपाईँ रिलेसनसिपमा बस्दै हुनुहुन्छ भने पहिला नै थाहा हुन्छ क्या, यो मान्छे यो देशको हो, यसको लवाइ खुवाइ यस्तो हुन्छ, भोलि आएर मेरो परिवारलाई थाहा हुँदैन, परिवारले पनि उतिखेरै भन्न सकिँदैन, 3-3 वर्षसम्म के हेऱ्यो भन्न खोजेको मात्र हो। सो भोलिको दिनमा तपाईँहरूको छोरी चेलीलाई पनि यस्तो भयो भने तपाईँहरूमा चाहिँ के बित्छ त्यो रियलाइज गर्नुहोस्। र लास्टमा चाहिँ भाइ बुहारीलाई धेरै धेरै कङ्ग्रेचुलेसन एन्ड भाइ बुहारीको जुन आयुष एलिजे एवाइजेडका फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई पनि बधाई छ, सक्सेस हुनुभएको छ।
तपाईँ हाम्रो सोचाइ चाहिँ पुरा भएको छ। अब भन्टाङ भुन्टुङको पालो छ। सो त्यो दिनहरू पनि चाँडै आओस् भन्न चाहन्छु। अहिलेको लागि बाई।